प्रधानमन्त्रीले गर्दाखेरि आज सन्दीपको यो भिडियो गरेको, किनकि आज सन्दीपले गर्दाखेरि इन्डियन क्रिकेटरहरू तल गइराखेको थिए। इन्डियाले कहिले पनि नेपाल भनेको, नेपाल राज्य भनेको चाहिँ उनीहरूभन्दा माथि नजाओस्, कोही पनि खेलाडीहरू माथि नजाओस् भन्ने उहाँहरूको।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ महावीर थापा अभियन्ता। नमस्कार सर,
नमस्कार।
के गर्दै हुनुहुन्छ हिजो आज?
अब के गर्ने, राज्यमा विभिन्न मानिसहरू पीडित छन्, राज्यका प्रमुख खेलाडीहरू चाहिँ आज पीडित भइराखेका छन्, एउटा दोषी भइराखेका छन् कर्निङ जस्तो जघन्य अपराधमा। अब यस्ता कुराहरू चाहिँ उजागर गर्दैछौँ, हामीले न्यायको पक्षमा बोलिराखेका छौँ, भ्रष्टाचारको विरुद्धमा बोलिराखेका छौँ। हामी अब देशको यही हो,
देशका ठुल्ठुला खेलाडीहरू, इन्टरनेसनल खेलाडीहरू जस्ता खेलाडीलाई चाहिँ आज बन्दित गरेर राखिएको छ। यस विषयमा तपाईँले कसरी लिनुभएको छ?
यो अत्यन्त न्यायोचित ढङ्गले उहाँलाई चाहिँ तल पारेको हो। यो चाहिँ प्रधानमन्त्री स्वयं, गृहमन्त्री स्वयं लाग्नु भएको छ। यी नकायमहरू चाहिँ जुन चाहिँ इन्डियाको, तपाईँको खुल्लामा भनिदिन्छु, इन्डियाको दाल भात तरकारी खाएर बसेको यो गृहमन्त्री र प्रधानमन्त्रीले गर्दाखेरि आज सन्दीपको यो भिडियो गरेको, किनकि आज सन्दीपले गर्दाखेरि इन्डियन क्रिकेटरहरू तल गइराखेको थिए। इन्डियाले कहिले पनि नेपाल भनेको, नेपाल राज्य भनेको चाहिँ उनीहरूभन्दा माथि नजाओस्, कोही पनि खेलाडीहरू माथि नजाओस् भन्ने उहाँहरूको चाहना छ। त्यही अनुसार चाहिँ तेन्जिङ नोर्जे शेर्पा जुन चाहिँ सगरमाथा चढेको थियो, उसलाई पनि त इन्डियाले किनिदियो। हाम्रो श्याम थापा जस्तो फुटबल प्लेयरहरूलाई पनि इन्डियाले किनिदिएको त तपाईँहरूसँग छँदैछ, पनि सन्दीपलाई किन्न सकेनन्। अब तल गर्ने कसरी भन्दा यो एउटा केस लगाउने, त्यति मात्र हो, अरू केही पनि होइन।
जस्तो कि भनौँ, रवि लामिछाने गृहमन्त्री, यो देशको गृहमन्त्री, बालवाला गृहमन्त्री हुनुहुन्छ। अहिलेसम्म उहाँले न्याय दिन सक्नु भएन। राजसभाकै पनि तपाईँको खेलकुद मन्त्री, उहाँहरूले अहिलेसम्म के हेरेर बस्नु भएको छ?
सबैभन्दा ठुलो अत्याचारी अन्याय के अरे अपराधी भन्ने चाहिँ अहिलेको हालको गृहमन्त्रीज्यू हुनुहुन्छ। आफ्नो स्वयं अपराध लुकाउनुको लागि चाहिँ उहाँले गृह छान्नुभयो। किन उहाँ जस्तो मान्छे चाहिँ सञ्चार मन्त्रालय, उप प्रधानमन्त्री सञ्चार किन छान्नु भएन, परराष्ट्र किन छान्नु भएन? गृह छान्नुको कारण के थियो भन्दा आफूले गरेको सबै अपराध लुकाउने र आफूलाई जो जो मन पर्दैन त्यसलाई चाहिँ भित्र हाल्ने र जसरी चाहिँ तपाईँको अमेरिकन एजेन्सी र रले चल भन्छ त्यसरी नै चल्छु भनेको कारणले मात्रै यो भइराखेको, अरू केही पनि होइन। उहाँको खालि एक्सन मात्रै, तपाईँको खालि एउटा फिल्मका हिरो जसरी एक्सनमा जानुहुन्छ, काम के गर्नुपर्छ देखाउनुहोस् न, काम के गर्नुपर्छ? हिजो भन्नुहुन्थ्यो ए फल्नाले हेलिकप्टर चढ्यो, राज्यको दुरुपयोग गर्यो, चुनाव गर्यो, उहाँले के गर्नुभयो? ठ्याक्कै त्यही गर्नुभयो, त्यही अपराधीको शैली गर्नुभयो त उहाँ पनि अपराधी नै हो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
अपराध नगर्नु, जनताले अझै पनि तपाईँलाई देखाउँदैछ, देखाइहाल्यो इलामको चुनावले। फेरि अब तपाईँ कतिमा चाहिँ हिरो भन्दै हुनुहुन्छ, जिरोमा नझर्नु, सुध्रिनुहोस् भन्न चाहन्छु। अरू त के भन्नु म उहाँ जस्तो मूर्खलाई?
तपाईँहरू यो देशको अभियन्ता भएको हिसाबले तपाईँहरूले हिजो भर्खरै नाङ्गे जुलुस निकाल्नुभयो होइन, त्यो खास गरी कसको लागि थियो?
त्यो राज्यको लागि नि यो अपराध नगर।
राज्यको लागि।
आज जनता नाङ्गिसक्यो भने नेपालको पहिलो इतिहास हो, केटा मान्छेहरू नाङ्गै भएर मोटरसाइकलमा हजारौँको र्याली गरेको थियो त राज्यले सक्दैन भनिसक्नुभयो त। हाम्रा विभिन्न साइन्टिस्टदेखि लिएर डक्टरले चाहियो भने त हामी सिंहदरबार उठ्न 2 सेकेन्डमा पड्काउँछ, तर बुद्ध जन्मेको देश हो, तिमीहरू जस्तो अपराध गरेर 70,000 मान्छे मारेर हामी यो देशमा शासन गर्न चाहँदैनौँ। अब तिमीहरू सक्दैनौ, बुढा भयो, तिमीहरू दिनको 40वटा ट्याब्लेट खाएर चाहिँ बस्ने मान्छेहरू दिमागले काम गर्दैन भने तिमीहरू सम्मानित भएर यो संस्था, यो तिमीहरूले चलाएको जुन भ्रष्टाचारी सङ्घ संस्थाहरूलाई खारेज गर, अब जनताको हातमा देऊ भनेर भने त नि, अरू के के भने त?
स्वयं उहाँले त भन्दै हुनुहुन्छ 17,000 होइन 5,000को चाहिँ मैले जिम्मा लिन्छु भनेर। यस विषयलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अपराधी मान्छे मार्न पाइन्छ संसारमा? It's crime.
5,000को त जिम्मा लिनुभयो नि उहाँले।
जेल हाल्नु पर्थ्यो।
अहिलेसम्म यो देशमा घटिरहेका गतिविधिहरू देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
5,000 17,000 मात्रै होइन क्या, उहाँले त आफ्नो छोरा मार्नुभयो, छोरा मार्नुभयो, श्रीमती मार्नुभयो। तपाईँलाई थाहा छ उहाँको कहानी, मलाई थाहा छ। सीतालालको क्रिया मैले गरेको मलाई थाहा छ उहाँको भित्री कहानी। हिजो मात्रै आमा खुवाउने औँसीमा रेणु दाहाल रुँदै रुँदै आमाको फोटो पेस गरेर त्यो कुन नैतिकताले त्यो फोटो हालिन् क्या उहाँले? खासै भन्न त नहुने आमा जस्तो महान नारीलाई होइन, तर कुन नैतिकता भयो क्या उहाँको?
धर्मलाई अफेम भन्ने उहाँहरू नै, तर आफ्नो आमाको सपना पुरा नगर्ने उहाँहरू नै। उहाँ जस्तो कुपुत्र कुपुत्री यो देशमा जन्मिनु भनेको यो देश सर्वनाश हुनु हो, सर्वनाश हुनु हो।
उहाँहरू कुनै धर्ममा हुनुहुन्छ कि विदेशी धर्मतिर हुनुहुन्छ कि या हिन्दू सनातन धर्म मनाउँदै हुनुहुन्छ उहाँ?
होइन, उहाँहरू कुनै पनि धर्ममा हुनुहुन्न, उहाँहरू कमाउ धर्ममा हुनुहुन्छ, कमाउ भ्रष्टाचार धर्ममा, अपराध धर्ममा, कमाउ धर्ममा हुनुहुन्छ, कुनै धर्म छैन उहाँहरूको।
त्यसै गरेर सन्दीप लामिछानेले चाहिँ कहिलेसम्म न्याय पाउलान्?
अब छिट्टै पाउनुहुन्छ, उहाँले पाएन भने त सिद्धो, Prachanda game finish, Rabi game finish, no more गृहमन्त्री, no more prime minister, no more home minister, no one can challenge with public. के पब्लिकलाई कसैले पनि च्यालेन्ज गर्न सक्दैन, पब्लिकलाई संसारको कुनै पनि राज्यले दमन पनि गर्न सक्दैन, च्यालेन्ज पनि गर्न सक्दैन। राणाले सकेनन्, पञ्चायतले सकेनन्, यिनीहरू को हुन् भने, को हुन् यिनीहरू? हामीले चाह्यो भने उही छिन 2 सेकेन्डमा यिनीहरूलाई उडाउन सक्छौँ, तर हामी ती अपराधी होइन जसले चाहिँ घाँटी हाँसी हाँसी मानिसलाई घाँटी सेरे क्या, हामी त्यो चाहँदैनौँ। यति मात्र फरक हो उहाँ र हामीमा। उहाँहरू दानवीय शैलीमा गर्नु भने हामी मानव हो, मानवीय शैलीमा जाने, त्यति मात्र हो फरक हो।
त्यसै गरेर सर, तपाईँहरूले अहिलेसम्म गरेका आन्दोलनहरू, अनसन बसिराख्नु भएको छ होइन, यस विषयमा चाहिँ सन्दीप लामिछानेले कहिलेसम्म चाहिँ न्याय पाउलान्?
अब उहाँको पेस्की बसिराखेको छ। खास न्यायालय पनि अहिले न्यायालय स्वतन्त्र छैन क्या, किनकि अब न्यायालयको प्रमुख हो प्रधानमन्त्री, कानुन मन्त्री, न्यायालयलाई स्वतन्त्र छोड्नु पऱ्यो नि त। अब सबैको सपना आउँछ, हेर्नुहोस्, प्रहरीको सम्पूर्ण प्रहरीको आइजिबी बन्ने सम्पूर्ण सपना हुन्छ, सम्पूर्ण न्यायाधीशको के हुन्छ, प्रधान न्यायाधीश हुने सपना हुन्छ, उच्च तहमा पुग्ने सपना हुन्छ। अब राज्य चलाउने उनीहरू, कोटामा पार्ने उनीहरू, तपाईँलाई थाहा छ त, थर्ड थर्ड थर्ड, अहिले त सबै थर्ड। तेस्रो पार्टीले प्रधानमन्त्री चलाउने, तेस्रो वर्गले प्रधान न्यायाधीश चलाउने, आइजिबी तेस्रोले, सबै थर्डै थर्डले मात्रै पाउने, फर्स्ट सेकेन्ड त जहिले पनि जिरो, अनि यत्रो हुन्छ देश हिरो भने, यत्रो हुन्छ हिरो।
के जनताले अब श्रीलङ्का जस्तै चाहेका हुन्?
चाहेको होइन, उहाँहरूले त्यो अवस्था क्रिएट गर्नुपर्छ। जनताले कहिले पनि अपराध गर्न चाहँदैन क्या, जनताले कसैलाई पनि मार्न चाहँदैन, किनभने यो बुद्ध जन्मेको देश हो, पशुपतिनाथको देश हो, हिन्दू बौद्धिक सनातन धार्मिक धर्मावलम्बीहरूको देश हो, हामी खुन खराबी चाहँदैनौँ क्या। तर उहाँहरूले बाध्य भएर चाहिँ त्यो गर भन्नुहुन्छ नि, अब गर्नै पर्छ, अब गर्ने शैलीमा हामी उत्रिँदैछौँ।
के रवि लामिछानेले सन्दीप लामिछानेलाई न्याय देलान् त?
रवि लामिछानेले त के दिने, भुत्रा दिने भने जनताको पछि गोर्लामा खालि यत्रो दिने, दिने त न्यायाधीशहरूले, न्यायाधीशहरूको चेतना भए भएन भने त्यसै घर फेरि जनता गएर ड्याम कि ड्याम नहाने चेतना भए के त्यो न्यायाधीशलाई त्यो न्याय स्वविवेक युज गर्ने चाहिँ न्यायालयमा चाहिँ एउटा कानुन छ, न्यायालयलाई त्यो अधिकार दिएको छ, त्यो स्वविवेक चाहिँ न्यायालयले प्रयोग गर्नु पर्यो, जसरी विकसित देशहरूमा गरिन्छ। मैले त यो संविधान सभा हुनुभन्दा अगाडि नै भनेको थिएँ कि मैले संसद सचिवालयमा, मन्त्री परिषद सचिवालयमा पत्र पनि लेखेको थिएँ, यहाँ युरोपहरू जस्तै विकसितहरू देशहरूमा जस्तै एकल न्याय प्रणाली हुनु भएन, 12 जुरी सिस्टम, तपाईँहरूलाई थाहा नहोला पत्रकार महाशय, 12 जुरी सिस्टम भन्छ, 10 जुरी सिस्टम भन्छ, त्यो गर्नु पर्यो नेपालमा। एकल प्रणालीले आज न्याय चाहिँ न्यायोचित भएन, न्यायालयमा चाहिँ जनताले चाहिँ न्यायमा विश्वास गर्ने तरिका भएन भनेर बारम्बार सम्झाएको हो यिनीहरूलाई। यो कुपुत्र कुपुत्रीहरूले मेरो हाम्रो जनताको आवाज नसुनेर, नभए यहाँ कहाँ थियो धर्मको, कहाँ थियो तपाईँको विभिन्न कुराहरूको होली वाइन पिउनु भनेर जनताले चाहेको थियो र धर्मनिरपेक्ष जनताले भनेको थियो र सङ्घीयता जनताले भनेको थियो र यिनीहरूले त चोरेर ल्याएको हो, अपराधी हुन् यिनीहरू, अपराधी हुन् यिनीहरू।
कहिलेसम्ममा खारिज गर्नुहुन्छ त सङ्घीयता?
सङ्घीयता त खारिजै हो नि, यो कामै नलागी सङ्घीयता त खालि भत्ता खाने यिनीहरूलाई चाहिँ हेर्नु न हामीले के गर्छौँ, घुँडा मुनि चाहिँ यिनीहरूलाई घुँडा मुनि हालेर सोकेसमा चाहिँ अपराधी हुन्, यिनीहरूको दागबत्ती दिन्छ भने दिँदैनौँ नि हामीले, सोकेसमा राखेर त्यो तपाईँको जसरी माछालाई सुकुटी बनाएर राखिन्छ नि झिङ्गे माछालाई, त्यसरी नै राखेर अपराधी हो भ्रष्टाचारी हो भनेर सात पुस्ताले पनि अपराध गर्न डराउन् भनेर चाहिँ त्यसरी चाहिँ हाम्रो अब हाम्रो नागरिक सरकारले त्यो गर्छ। सायद तपाईँलाई थाहा नहोला, केही दिन अगाडि चाहिँ मर्नुभएको हाम्रो चाहिँ ब्याङ्क वित्तीय संस्थाले चाहिँ पीडा दिएर मर्नुभएको लागि पनि आज हामीले चाहिँ घेरिसकेका थियौँ एभरेस्ट ब्याङ्क।
तपाईँको एभरेस्ट ब्याङ्क लाजिमपाटमा घेरेर ज्ञापन पत्र पनि दिएछौँ। यस्ता दुनियाँ तोड्छौँ क्या, किनभने राज्य भनेको त एउटा राज्यले नागरिक बचाउनको लागि राज्यको पूर्ण शक्तिलाई उपयोग गर्छ क्या। तर आज भ्रष्टाचारी बचाउनलाई, देशद्रोही गर्नुहरूलाई बचाउनको लागि चाहिँ आज नागरिक मारिरहेको छ। कुन चाहिँ अपराध, कुन चाहिँ न्यायोचित सरकार छ यो देशमा? यो अब हाम्रो अभियान भनेको के हो थाहा छ तपाईँहरूको? यो नागरिक के अरे भगाउ अभियान, नागरिक बेच अभियानलाई बन्द गर, स्वदेशी नागरिकको रक्षा गर, स्वदेशी नागरिकको रक्षा गर र नागरिक भगाउ अभियान बन्द गर। हाम्रो अभियानै यही हो।
कतिपयले त भन्दैछन् नि तपाईँलाई जस्तो कि अभियन्ताहरू त बोल्ने मात्र हुन्, ट्याउँ ट्याउँ, काम चाहिँ केही पनि गर्न सक्दैनन् भनेर भनिरहेछन् त, के हो यो खास कुरो?
गर्न सक्दैनन् कि सक्दैनन् त स्वयं प्रधानमन्त्रीज्यूले पनि देख्नुभएको छ र हालको गृहमन्त्रीले पनि देख्नुभएको छ। अब देख्नुहुन्छ के के गर्दैछौँ के के गर्दैनौँ भन्ने त तपाईँहरूले थाहा नै पाउनुभएको छ होला। अभियानले केसम्म गर्दैन केसम्म गर्छ भनेर अबको दिनहरूमा हेर्दै जानुहोस्।
तपाईँहरूकै अभियानले सन्दीप लामिछानेलाई फेरि मैदानमा ल्याउने बनाउँछ त?
स्योर स्योर स्योर, फेरि मैदानमा ल्याउने मात्रै होइन, विश्वलाई नेपाल भनेर चिनाउने बनाउँछौँ त हाम्रो अभियानले।
कहिलेसम्म बनाउनुहुन्छ सर?
अब छिट्टै आउँदैछ त तपाईँको न्यायाधीशले त अलिकति टालटुल गरिरहेको छ, अब आउने उसमा भइहाल्छ उहाँको भयो।
न्यायाधीशलाई चाहिँ के भन्न चाहनुहुन्छ सन्दीपको केस हेर्ने न्यायाधीशलाई?
न्यायाधीशलाई के भन्छु भने तपाईँले स्वविवेक प्रयोग गर्नुहोस्, स्वविवेक प्रयोग गर्नुहोस्। स्वविवेक प्रयोग गर्ने संविधानले तपाईँलाई अधिकार दिएको छ। तपाईँको स्वविवेकले न्याय दिनुहोस्। कसैको दबाबमा आएर, केहीको अभावमा आएर तपाईँले त्यो न्यायालयमा न्याय नदिनुहोस्। त्यो गर्नाले भोलि न्यायप्रति जनताको घृणा बढ्छ र तपाईँका परिवार स्वयं चाहिँ तपाईँ देखेर लज्जित हुनुहुन्छ। त्यो काम नगर्नुहोस् भन्न चाहन्छु, त्यति मात्र हो।
दुःखद खबर त यस्तो छ होइन, जति पनि अब खेलाडी कलाकार हरेक कुराहरू यहाँनिर जन्मिँदै आउँदै गरिरहन्, जतिलाई पनि केसै मात्र लाग्छ, आखिर किन सर?
यस्तो तपाईँको कुनै पनि देशमा जस्तै एटम बम हानेर चाहिँ जापान खत्तम भएन नि, होइन, हिरोसिमामा। यो कुनै नेपाललाई खत्तम गर्नु छ, नेपालको इतिहास, नेपालका प्रमुख खेलाडीहरू, नेसनल प्लेयर, नेसनल हिरोहरूलाई चाहिँ खत्तम गर्नुपर्ने छ क्या। इतिहासलाई चाहिँ जिरो लेभलमा लाएपछि मात्रै यो भूभागको झन्डा मेट्ने, नाम मेट्ने काम हुन्छ कि। यही कार्य गरिराखेको यो त अहिलेदेखि हो र जब भारत स्वतन्त्र भयो, भारत लागेको थियो भने 400 वर्ष अगाडिको ब्रिटिस पोलिसी हो, डिभाइड एन्ड रुल भन्ने, यो संहिता आएको त्यसैले हो। विभिन्न तपाईँको आफ्नै उसले चाहिँ चुन्ने कारणै यो पार्टीगत स्थापना भएको त्यही भएर डिभाइड, मान्छेलाई चाहिँ भिन्न भिन्न तित्र तित्र बाँडा, त्यहाँपछि आफू एकल निर्णय गरेर चाहिँ रुल गर भन्ने त्यति मात्र हो, अरू केही पनि होइन।
कुनै दिन एउटा युट्युब च्यानल PNP media भन्नेले एकजना माडेको इन्टरभ्यू लिएको थियो।
हजुर हजुर,
त्यतिखेर भनेको थियो कि माडेले अब दुर्गा प्रसाई पनि बस्न गाह्रो छ भनेर भनेको थियो। त्यसै गरेर यो देशका राम्रा राम्रा मान्छेहरू पनि बस्दैनन् भन्ने जस्तो उसले माडेले चाहिँ जुन माडे इन्टरभ्यू दिइरहेको थियो उसले चाहिँ तर्क दिएको थियो। त्यो तर्कहरूको उसको तर्कहरूलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
उहाँले एकदमै सही बोल्नुभएको। उहाँ माडे होइन, इन्डियाको चाहिँ एउटा रको एजेन्ट हुनुहुन्छ। उहाँले सही र सत्य बोल्नुभएको, किनभने दुर्गा प्रसाईलाई त इन्डियाबाट पनि अस्ति भर्खरै दुर्गा प्रसाई इन्डियामा पनि जानुभएको थियो। इन्डियाका विभिन्न राज्य सत्ता चलाउने सञ्चालकहरूले नै भनिरहेको छन्, दुर्गा प्रसाईज्यू तपाईँ अलिकति होसियार रहनुहोस् होइन, तपाईँलाई मार्ने सुपारी आइसकेको छ भनेको छ। त्यति मात्र नभएर राज्यका विभिन्न मान्छेहरूलाई कसरी सिद्ध्याउने, म जस्ता अभियन्तालाई त कसरी झुटो मुद्दा लगाउने भनेर राज्य पछाडि हिँडिरहेको छ, मेरो पछाडि हिँडिराखेको छ भने अरूको पछाडि हिँड्दैन भने हिँडिराखेको छ त।
तपाईँलाई कस्तो लाग्छ दुर्गा प्रसाई
दुर्गा प्रसाई कस्तो लाग्छ होइन, उहाँको आवाज चाहिँ सही लाग्छ। दुर्गा प्रसाई त मान्छे त हो नि,
मान्छे हो, उहाँको आवाज चाहिँ कस्तो छ?
उहाँको आवाज त भुइँ मान्छेको आवाज छ, जनता बाँच्नुपर्छ भन्ने आवाज छ होइन। कुनै पनि चेलीहरू चाहिँ दाजुभाइलाई सम्झेर विदेशमा बसेर चाहिँ युट्युबमा टिका के अरे फेसबुकमा टिका नलाऊ होइन, लाइफमा बसेर टिका नलाऊ, घरमै टिका लाऊ। कुनै पनि आमा चाहिँ दैलो दसैँमा दैलो तिहार कुरेर चाहिँ रुन नपरोस् होइन, मलामी जानलाई यो देशमा जनता नहोस्, उहाँको चाहना त्यही त हो नि। 20,000 30,000 ऋणले झुन्डेर मर्न नपरोस्
कुनै दिन त तपाईँ पनि त्यही अभियानमा हुनुहुन्थ्यो होइन र?
होइन। म देश र जनताको माटोको अभियानमा जहिले पनि छु त, कुनै दिन होइन, सदैव छु।
माटोको अभियानमा, तर दुर्गा प्रसाईको अभियानमा होइन, माटोको अभियानमा, यो देशको अभियानमा, राष्ट्रको अभियानमा, भ्रष्टाचारको विरुद्धमा, तपाईँको अन्यायको विरुद्धमा, यो त हाम्रो अभियन्ताको कामै हो, हाम्रो कर्म यो हो, हाम्रो धर्म यो हो।
त्यसो गरेर सन्दीप लामिछानेले चाहिँ कहिलेसम्म चाहिँ न्याय पाउलान्?
अब तपाईँलाई म्याक्सिमम् टाइमै तोकेर भन्दा एक महिना, म्याक्सिमम् एक महिना, नभए विथिन अ विक, नभए त जान्छ त, सिद्धिन्छ।
म्याक्सिमम् ठ्याक्कै भन्दैन, एक महिनाभित्रमा। एक महिनाभित्र, यो एक महिनाभित्रमा त खेलै हुन्छ भन्छन् त उहाँ, खेल स्टार्ट हुन्छ, welcome भन्छन् त।
कहाँ होइन, त्यो welcome भन्दा पहिला नै उहाँको निर्णय भएर हामीले उहाँलाई विश्वकप पठाउँछौँ, पठाएन भने सिद्धिन्छ, सिंहदरबार सिद्धिन्छ, मन्त्री सिद्धिन्छ, गृहमन्त्री सिद्धिन्छ, सब सखाप, फिनिस, गेम is over.
अब हामी अन्तिम अन्तिममा छौँ, सन्दीप लामिछानेको विषयमा के भन्नुहुन्छ अन्तिममा?
उहाँ सन्दीप लामिछानेज्यू चाहिँ एउटा राज्यको स्टार हो, नेपालको मात्रै स्टार नभइकन विश्व बौद्धिक हिन्दू सनातन हिन्दू धर्म मान्ने 1 अर्ब 20 करोडभन्दा बढीको पनि स्टार भयो भने विश्वको स्टार हो होइन। अब उहाँ चाहिँ अभियुक्त होइन, बुझ्नु भएन, उहाँ माथि बढ्नुहुन्छ, माथि जानुहुन्छ, उहाँको भविष्य एकदम महान छ। अब उहाँको त तपाईँ हामी जस्तो नर्मल मान्छेले उहाँको हो भन्ने कुरो त इन्टरनेसनल जगतले चिनेको मान्छेलाई मैले विश्लेषण गर्नु सायद उचित नहोला।
हस् त नमस्ते, यहाँको अमूल्य समयको लागि।
नमस्ते, धन्यवाद, केही विचार राख्ने मौका दिनुभयो। यस्ता कुराहरू चाहिँ जनतालाई के भन्छ, जनता तिमीहरू सुतेर चाहिँ बस्ने काम मात्रै नगर कि यस्ता कुराहरूलाई चाहिँ उजागर गर्नुको लागि सेयर गर्ने, मनमा लागेका कुराहरू लेख्नुहोस्। तपाईँको एउटा विचारले यो देश परिवर्तन हुनसक्छ, यो राज्य परिवर्तन हुनसक्छ। आज भट्टीमा पात खाएर मात्रै गफ नगर्नुहोस् कि यो भ्रष्टाचारको विरुद्धमा, अपराधको विरुद्धमा तपाईँहरू लड्नुहोस्, यस्ता कुराहरूलाई सेयर गर्नुहोस्, मनमा लागेका कुराहरू लेखिदिनुहोस् भन्न चाहन्छु। यति मात्र हो क्या। आज जनता नै लाटो भएर जनतालाई मूर्ख भनिराखेका छन् यार, जनतालाई मूर्ख भनेका छन्, जनता नै बदमास हो, जनता नै अपराधी हो भन्छ। तपाईँहरू यदि अपराधी हो भने चुप लाएर बस्नुहोस्, नभए उठ्नुहोस्, त्यति हो मेरो भनाइ।
हस् त नमस्कार, तपाईँको समय संवादको लागि।
नमस्कार, नमस्कार तपाईँहरूलाई।